जिन्दगीको खुसीमा को साथमा थियो यो नहेर्नुहोस्, बरु दुःखमा तपाईको साथमा को खडा थियो त्यो हेर्नुहोस्। उज्यालोमा त भेटिन्छन् कोही न कोही, तर खोजी उसैको थियो जसले अँध्यारोमा साथ देओस्। यदि तपाईको साथमा जुत्ता छैन भने दुखी नहुनुहोस्, किनकि यो दुनियाँमा कतिको त खुट्टै छैन। कुनै काम गर्नको लागि तपाईमा विश्वास छ भने र अरू कसैले साथ दिइरहेका छैनन् भने पनि त्यो काम गर्नको लागि तपाई अघि बढ्नुहोस्। केही समयपछि नै तपाईको साथमा धेरै मानिसहरू जम्मा हुन थाल्दछन्। खुसी धेरै कुरा जम्मा पार्नुमा छैन, बरु धेरै कुरा छोड्नुमा छ। मानिसहरू तपाईले राम्रो गरून् भन्ने चाहन्छन्, तर यो पनि सत्य हो कि उनीहरूले कहिले पनि चाहँदैनन् तपाईले उनीहरूको भन्दा राम्रो गर्नुहोस्। सोचले मात्र फरक पारेको हो, होइन भने समस्याहरू हामीलाई मजबुत बनाउनका लागि आएका हुन्। न हतियारले मिल्दछ न त अधिकारले मिल्दछ, मानिसको मनमा ठाउँ तपाईको व्यवहारले मिल्दछ। सबैभन्दा ठुलो कुरा अरूलाई प्रश्न गर्नुभन्दा आफैले आफैलाई प्रश्न गर्नु हो। जीवनले हामीलाई पाठ सिकाइरहन्छ, तर हामी सिक्दैनौँ, तर फेरि पनि जीवनले सिकाइरहन्छ। जीवनको यो खासियत हो कि ऊ सिकाउन थाक्दैन। बिना स्वार्थ अरूलाई सहयोग गरेर हेर्नुहोस्, तपाईको समस्याको जिम्मा परमात्माले लिनेछन्। त्यस्तो मानिसको भरोसा नगर्नुहोस् जसले समयको साथमा आफ्नो स्वभाव बदल्दछ। आफ्नो कर्मबाट डराउनुहोस्, न कि ईश्वरबाट, किनकि ईश्वरले माफ गरिदिन सक्छ, तर तपाईको कर्मले माफ गर्न सक्दैन।